नमस्कार। आउँदो असार 7 गते जुन वलय सुर्यग्रहण हुँदैछ, नेपालबाट चाहिँ पार्सियल खण्डग्रास मात्रै देखिँदैछ, त्यसलाई कसरी हेर्ने भन्ने हामी सबैमा जिज्ञासाहरू त आइरहेको होला हैन? र कसरी हेर्ने भनेर हामीलाई धेरै प्रश्नहरू पनि आइरहेको हुन्छ। त्यसको लागि हामीलाई एकदम धेरै स्पेसिफाइड आइटम्सहरू चाहिँ चाहिँदैन। हामीसँग भएको लाइक लोकली एभाइलेबल मेटेरियल्सहरूबाट पनि हामीले त्यो सोलर इक्लिप्स चाहिँ मजाले हेर्न सक्छौँ र सेफली कसरी हेर्ने, सुरक्षित तरिकाले कसरी हेर्ने भनेर चाहिँ हजुरहरूलाई चाहिँ हामी एउटा सानो एउटा प्रेजेन्टेसन गर्दैछौँ। हामी चाहिँ यो पिन होल मेथडबाट चाहिँ एकदम मजाले यो सूर्यग्रहणको जुन भ्यू हुन्छ, दृश्य हुन्छ, त्यसलाई चाहिँ एकदम मजाले अवलोकन गर्न सक्छौँ। त्यसको लागि हामीलाई केही नै चाहिँदैन, धेरै सामान चाहिँदैन। के के चाहिन्छ भन्ने कुरा म हजुरहरूलाई भन्न गइरहेको छु। सबभन्दा पहिला चाहिने भनेको चाहिँ हामीहरूलाई एउटा बक्सा हो हैन, एउटा कार्टुन। यो चाहिँ हजुरहरूले नजिकको दोकानहरूबाट अथवा घरमै तेलहरू ल्याएको कार्टुनहरू प्रयोग गर्न सक्नुहुन्छ। र बेटर चाहिँ के हुन्छ भन्दाखेरि अब यदि यो जति लामो भयो हामीलाई त्यो हेर्नको लागि चाहिँ अझै धेरै सजिलो हुन्छ है। त्यसै गरी हामीलाई चाहिने भनेको एउटा एल्युमिनियम फोइल। यदि तपाईँहरूसँग एल्युमिनियम फोइल छैन भने कालो पेपरहरू अथवा कुनै अलिकति चार्ट पेपर्सहरू पनि युज गर्न सक्नुहुन्छ, तर सेतो चाहिँ नगर्नु होला किनभने त्यहाँ रिफ्लेक्सन हुने चान्सेस हुन्छ। त्यसै गरी हामीलाई चाहिन्छ एउटा टेप, ग्लु पेपरहरू टाल्नको लागि, कैँची अथवा एउटा सानो चाहिँ चक्कु अथवा यो जुन पेपर कटर्सहरू हुन्छ यो हजुरहरूले लिन सक्नुहुन्छ। अहिले लकडाउन भएको भएर मसँग त्यो अरू सामानहरू नभएको होला, जे जे छ म त्यही नै प्रयोग गर्न गइरहेको छु है त। सो यसको लागि अब म हजुरहरूलाई मेथड भन्न गइरहेको छु। मेथड चाहिँ के हो भन्दाखेरि सर्वप्रथम हजुरहरूले चाहिँ एउटा A4 size paper लिने। A4 size paper लगेर चाहिँ जुन साइडमा, जुन भित्तातिर चाहिँ हामीले हेर्न खोजिरहेको छौँ, हेर्न खोजिरहेको साइडमा चाहिँ हामीले यो A4 size paper चाहिँ यसरी टालिदिने। जस्तै म चाहिँ यो पार्टमा हेर्दैछु, त्यही भएर मैले यो पार्टमा चाहिँ A4 साइजको पेपर टालेँ होइन। अब ठ्याक्कै यसको अपोजिट साइडमा हामी चाहिँ एउटा कुरा चाहिँ के याद गर्ने भन्दाखेरि चाहिँ लेन्थलाई चाहिँ हामीले अलिकति त्यसमा चाहिँ ध्यान पुऱ्याउँ, जुन साइडबाट चाहिँ हामी लामो गर्न सक्छौँ होइन, लामो खिच्न सक्छौँ। सो जुन पेपर साइडमा हामीले पेपर टालेको छौँ त्यसको ठ्याक्कै अपोजिट चाहिँ हामीले चाहिँ दुईटा चाहिँ सानो चाहिँ झ्याल बनाउने है। झ्याल बनाउनुको लागि चाहिँ मैले यो सबै रेडी गरिसकेको छु, म काट्छु मात्रै। यो मैले अलमोस्ट रेडी गरेर राखिसकेको थिएँ, तपाईँहरूलाई देखाउनको लागि मात्रै यो सानो ओके। सो यो दुईटा पिस निकालेँ मैले र यहाँ दुईटा झ्याल बनाएको छु। अब के गर्ने भन्दाखेरि यो दुईटा झ्यालमध्ये एउटा झ्यालमा चाहिँ हामी यो एल्युमिनियम फोइलको पेपर चाहिँ टाल्नेछौँ। यसको लागि तपाईँहरूले ग्लु लगाएर गर्नुहुँदा पनि हुन्छ, अदरवाइज टेपले हजुरहरूले टाल्न पनि सक्नुहुनेछ। यो म हजुरहरूलाई पनि टालेर पनि देखाउँछु। सो दुईटा झ्यालमध्ये एउटा झ्यालमा चाहिँ म यो एल्युमिनियमको पेपर चाहिँ टाल्न गइरहेको छु। हजुरले देख्नुभयो होला, मैले यसरी टालेकी छु। बाहिरबाट हेर्दाखेरि चाहिँ हाम्रो एउटा झ्यालमा चाहिँ सिल लगाएको छ, अर्को झ्याल चाहिँ खुल्लै छ है। अब यति गरिसकेपछि चाहिँ हामी पहिला यो पेपरलाई चाहिँ सुक्न दिउँ र सुकिसकेपछि के गर्ने भन्दाखेरि चाहिँ हामीले एउटा सानो सियो लिएर चाहिँ एउटा यसमा चाहिँ एउटा हामी सानो प्वाल पार्दैछौँ। यो जुन एल्युमिनियमको पेपर छ, अलिकति केयरफुल हुनुहोला। यदि तपाईँहरू चाहिँ माइनर्स हुनुहुन्छ भने आफूभन्दा ठुलोको सहयोग लिन सक्नुहुन्छ। एउटा मात्रै प्वाल हामीले पोक गर्ने, एउटा मात्रै प्वाल पार्ने है, धेरै प्वालहरू चाहिँ नपार्ने। ओके, मैले एउटा सानो प्वाल पनि पारिसकेँ होइन। अब के गर्ने भन्दाखेरि सेकेन्ड लास्ट स्टेज, हामी यो वाला जुन अघिको खुल्ला भाग थियो नि, यो खुल्ला भागलाई चाहिँ टालिदिन्छौँ। मैले चाहिँ यहाँ टेप लगाएर यो टाल्न खोजेँ। यति गरिसकेपछि चाहिँ हाम्रो चाहिँ यो जुन पिन होल मेथडको लागि हामीले जुन रिसोर्स हामीलाई चाहिन्थ्यो त्यो चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ। एकदम नै इजी छ यो। यो गर्नको लागि चाहिँ हामीलाई चाहिने भनेको एउटा बक्सा मेन, अनि त्यसपछि aluminium paper or like we can go for black chart पेपर्सहरू use गर्न सक्नुहुन्छ, जस्ट डार्क कलरको, not reflecting. अनि ओके, सो यो रेडी भइसक्यो होइन। अब हामीले चाहिँ यो हेर्नको लागि चाहिँ के गर्ने भन्दाखेरि हामी लाइक यहाँबाट त सनको रे छिर्न पर्यो नि त होइन, हामी यो झ्यालबाट हेर्दैछौँ। त्यही भएको भएर चाहिँ सूर्यतिर चाहिँ आफ्नो ढाड फर्काउने, ढाड फर्काएर चाहिँ हामीले यो प्वालबाट त हेर्न सक्छौँ है। र जुन भित्र हामीले यो प्रोजेक्सन गरेको, प्रोजेक्सनको लागि अघि हामीले एउटा सिट टालेको छौँ व्हाइट पेपर, त्यो पेपरमा चाहिँ ठ्याक्कै सूर्यग्रहणको जुन फेज हुन्छ, कति ढाक्यो के भयो भन्ने कुरा चाहिँ त्यहाँ हामीले एकदम प्रष्टसँग देख्न सक्छौँ। So this is one of the easiest method to view solar eclipse very like in a very safe way, safe manner. I hope तपाईँहरूलाई यो चाहिँ हेल्पफुल नै भयो होला यो भिडियो। यो चाहिँ हामीले particularly as an outreach approach तपाईँहरूलाई सजिलो होस् भनेर चाहिँ प्रिपेयर गरेका छौँ। Next time if you like तपाईँहरूलाई इच्छा छ र तपाईँ आफ्नो कम्युनिटीमा यो कुरा लाइक यो सुर्यग्रहण कसरी हेर्ने भन्ने कुरामा कुनै आउटरिच एक्टिभिटिज गर्न चाहनुहुन्छ भने तपाईँ नेपाल एस्ट्रोनोमिकल सोसाइटीमा सम्पर्क गरेर तपाईँले सोलर इक्लिप्स क्लासेस अर हामीसँग भएको सोलर फिल्टर्सहरू पनि लिएर जान सक्नुहुन्छ, जसबाट चाहिँ तपाईँहरूले इजिली सेफ मेथडबाट चाहिँ सुरक्षित ढङ्गले चाहिँ यो ग्रहणहरू हेर्न सक्नुहुन्छ, पार्टिकुलरली सुर्यग्रहण। सो यो हाम्रो चिज बनिसकेको छ। अहिले वेदर यो मौसमले गर्दाखेरि चाहिँ मैले हजुरहरूलाई चाहिँ डेमो गरेर देखाउन सकिनँ होइन, र यो गर्ने अरू मेथड्सहरू पनि छ र one of the easiest method चाहिँ हामीले तपाईँहरूलाई भनेको हो। तपाईँहरूलाई यो कस्तो लाग्यो यसको बारेमा एउटा सानो प्रतिक्रियाहरू पनि दिन नभुल्नुहोला। अरू पनि यस्तो युजफुल भिडियोजहरू चाहिँ हामी तपाईँहरू समक्ष लिएर आउने कोसिस गर्ने नै छौँ। तबसम्मको लागि धन्यवाद।